माननीय हर्क साम्पाङ ज्यूलाई एकजना सरले वैज्ञानिकको संज्ञा दिँदै आखिर के भन्नुहुन्छ त, पहिला के भन्नुहुन्थ्यो अनि के गर्नुहुन्छ त, त्यो कुराहरू सबै कुरा यहाँ बताउनु भएको छ। एकैछिन यो भिडियो हेरौँ त।
कुनै दिन कुलमानलाई एमसीसीको दलाल भन्ने, फेरि चुनाव जित्नै पर्ने भन्दै कुर्लिने, रविलाई ठग भन्ने, फेरि प्रधानमन्त्री हुनै पर्ने भन्दै तारिफ गर्ने, बालेनलाई लुसिफर भन्ने अनि आफै विदेशी झण्डाको ब्याज भिर्ने, जेनजीका हत्यारालाई जेल हाल्छु भन्दै प्रधानमन्त्री बन्न दौडिने, फेरि प्रतिशोध भयो भन्दै उफ्रिने, धरानमा सुकुम्बासीको टहरा भत्काउने अनि आज सरकारले त्यही गर्दा विरोध गर्ने। यस्तो खतरनाक दिमागको तालमेल त वैज्ञानिकले पनि भेटाउँदैन होला। मौसम बरु बिस्तारै बदलिन्छ, तर तपाईँको एजेन्डा र बोली त सेकेन्ड सेकेन्डमा फेरिन्छ। विचार अलिक स्थिर राख्नु नेताज्यू, नत्र जनताले हैसियतमा ब्रेक लगाइदिने निश्चित छ।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो, कस्तो लागिरहेको छ त उहाँको भनाइ? हो, तपाईँहरूको आफ्नो विचार कमेन्टमा राख्नुहोला। भनाइ पर्दाखेरि हामीले त्यही त पटक पटक भन्ने गर्दछु, हामीले बोल्दाखेरि विचार गरेर पुर्याएर बोल्यो भने मात्रै हुन्छ। त्यसरी विचार नपुर्याई जति बेला जे मनमा आयो त्यो बोल्न थाल्यो भने हामीले बोल्दै गरेका कुराहरू होइन, त्यो कुरा भोलि गएर चाहिँ जसले गर्दाखेरि भोलि अप्ठ्यारोमा फलेको फर्सी जस्तो हुनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यो कुराले चाहिँ आफैलाई घाटा हुन्छ। त्यसरी घाटा नहोस्, तपाईँ हामी चाहिँ संयमित बन्नुपर्छ भन्ने मेरो भनाइ हो। जहाँ गलत काम गरेको छ त्यहाँ गर्नुपर्छ, तर सही उचित काम गरेको ठाउँमा हामीले बाधा अवरोध र विरोध गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। तपाईँहरूलाई कस्तो लाग्यो दर्शकबिनहरू?